आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमाविको सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सेट चाहिँ तयार पारेको मिति 2083 साल वैशाखको महिना 27 गते आज आइतबारको दिन रहेको छ। सेट चाहिँ 27 रहेको छ। सर म्याडमहरू, पूर्णाङ्क यसमा 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ सधैँ यस युट्युब च्यानलमा नयाँ नयाँ मोडल क्वेसन सेटहरू लिएर उपस्थित हुने गर्दछु। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रथम पत्रको लागि यो नमुना परीक्षामा तपाईँहरू पनि सहभागी हुनुहोला, हेर्नुहोला भिडियो सुरुदेखि अन्त्यसम्म। प्रश्न नम्बर 1, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? गेनिमेड, भेस्टा, डेल्टा र सेरस। सबैभन्दा ठुलो शिशु ग्रह सोधिएको छ। सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, सबैभन्दा ठुलो शिशु ग्रह चाहिँ सेरस हो। घ नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 2 तिर लागौँ। अमिलो मह पाइने देश कुन हो? अमिलो मह पाइने देश रसिया, जापान, ब्राजिल, स्पेन। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को करेक्ट एन्सर कमेन्ट गर्नुहोला। सर म्याडमहरू अनुमान गर्नुहोला। अमिलो मह पाइने देश कुन हो? ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ग नम्बरको विकल्प ब्राजिल। अमिलो मह पाइने देश चाहिँ ब्राजिल रहेको छ है सर म्याडमहरू। ग नम्बरको विकल्प करेक्ट रहेको छ। ल, मैले अलिकति भिडियोलाई ठुलो गरिदिएँ है साथीहरू। प्रश्न नम्बर 3, पृथ्वीको अन्तिम बिन्दु भनेर कुन महादेशलाई चिनिन्छ? Europe, Asia, Africa, Australia. पृथ्वीको अन्तिम बिन्दु भनेर कुन महादेशलाई चिनिन्छ भने प्रश्न नम्बर 3 को सही जवाब हुन्छ घ नम्बरको विकल्प अस्ट्रेलियालाई पृथ्वीको अन्तिम बिन्दु भनेर चिनिन्छ। साथीहरू, तपाईँहरू यदि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ र हाम्रो लाइभमा जोइन हुन चाहनुहुन्छ भने प्रत्येक दिन दैनिक बेलुकी 9:30 बजेदेखि 9:30 बजेदेखि यसै युट्युब च्यानल मार्फत युट्युबमा हाम्रो लाइभ सेसन क्लास सेट चाहिँ फिडब्याक सेसनहरू चलिरहेको छ। तपाईँहरू लाइभमा जोइन हुनुहोला। ओके, 9:30 बजे। ओके, प्रश्न नम्बर 4, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ? नेपालले विश्वको कुल भूभागको 0.03%, 0.3%, 3% र 0.003%। ल, प्रश्न नम्बर 4 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला। ओके साथीहरू, नेपालले विश्वको प्रश्न नम्बर हामी 4 मा छौँ हैन, 0.03% चाहिँ भूभाग ओगटेको छ है सर म्याडमहरू, 0.03%। ओके, ल एसियाको सोध्यो भने साथीहरू 0.3% र दक्षिण एसियाको सोध्यो भने करिब 3% बुझ्नुहोला है। प्रश्न नम्बर 5, काठमाडौँ महानगरपालिकामा कतिवटा वडा रहेका छन्? काठमाडौँ महानगरपालिकामा कतिवटा वडा रहेका छन्? 29वटा, 30वटा, 32वटा र 12वटा। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को करेक्ट एन्सर अनुमान गर्नुहोला। प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ साथीहरू ग नम्बरको विकल्प 32वटा है, 32वटा चाहिँ वडा रहेका छन्। प्रश्न नम्बर 6, ज्येष्ठका आधारमा शासनकाल अनुसार राजाको क्रम मिलाउनुहोस्। ज्येष्ठका आधारमा शासनकाल अनुसार राजाको क्रम मिलाउनुहोस्। पुरन्दर शाह, छत्र शाह, राम शाह र द्रव्य शाह, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह, छत्र शाह, पुरन्दर शाह, द्रव्य शाह र राम शाह, द्रव्य शाह, पुरन्दर शाह, राम शाह र पुरन्दर शाह भनेको यो दुईवटा पुरन्दर पुरन्दर भएको छ भने मिस्टेक छ। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र त्यसपछि राम शाह रहेको छ है साथीहरू। प्रश्न नम्बर 7, जैन धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? जैन धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? कुरान, वचनामृत, गुरु ग्रन्थ साहेब र घ गीता। जैन धर्मको धार्मिक ग्रन्थलाई वचनामृत भन्ने गरिन्छ। सर म्याडमहरू भिडियो रोकेर तपाईँहरू पढ्नुहोला, हेर्दै जानुहोला। मैले अलिकति भिडियोलाई फास्ट गरेँ किनभने भिडियो धेरै लामो हुन जान्छ सर म्याडमहरू, त्यसैले मैले अलिकति सरस्वती भिडियोलाई पढेर फास्ट बनाएँ है। प्रश्न नम्बर 8, हालसम्म नेपालमा राष्ट्रिय गौरवका आयोजना कतिवटा रहेका छन्? हालसम्म नेपालमा राष्ट्रिय गौरवका आयोजना कतिवटा रहेका छन्? 24वटा, 34वटा, 22वटा र 21वटा। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को सही जवाब अनुमान गर्नुहोला।
ओके, राष्ट्रिय गौरवका आयोजनाहरू हाल नेपालमा 24वटा रहेका छन् है साथीहरू, 24वटा बुझ्नुहोला। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र। प्रश्न नम्बर 9 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके सर म्याडमहरू, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प बालाजु औद्योगिक क्षेत्र चाहिँ नेपालको सबभन्दा पहिलो औद्योगिक क्षेत्र रहेको छ। 10, नेपालमा सिमसार क्षेत्रहरू कतिवटा रहेका छन्? 6वटा, 8वटा, 9वटा, 10वटा। नेपालमा सिमसार क्षेत्रहरू कतिवटा रहेका छन् भने 10वटा सिमसार क्षेत्रहरू रहेका छन् सर म्याडमहरू। प्रश्न नम्बर 11 तिर लागौँ। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घको महासभामा कस्तो अङ्ग हो है? महासभा कस्तो अङ्ग हो भनिएको छ? कार्यकारी अङ्ग, प्रमुख व्यवस्थापकीय अङ्ग, सबैभन्दा सफल अङ्ग, प्रशासनिक अङ्ग। ल, संयुक्त राष्ट्रसङ्घको महासभा कस्तो अङ्ग हो? कमेन्ट गर्नुहोस् सब सर म्याडमहरू, अनुमान गर्नुहोस् त एकचोटि। ओके, प्रमुख व्यवस्थापकीय अङ्ग रहेको छ है। महासभा चाहिँ प्रमुख व्यवस्थापकीय अङ्ग चाहिँ रहेको छ युएनओको। प्रश्न नम्बर 12, सार्क क्षेत्रभित्र रहेका क्षेत्रीय सङ्गठनहरूको जोडा मिलाउनुहोस्। ओके, अलि यहाँ मिस्टेक भएको छ सर म्याडम, यो प्रश्न अलि मिस्टेक भएको छ। ल, मैले यसलाई स्क्रोल डाउन गरेँ। प्रश्न नम्बर 13, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? अल्टिमिटर, सोनार, राडार र पाइरोमिटर है। उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? प्रश्न नम्बर 13। ओके, उचाइ नाप्ने यन्त्रलाई अल्टिमिटर भन्ने गरिन्छ। क नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू। प्रश्न नम्बर 14, बेटी पढाऊ बेटी बचाऊ अभियान कुन प्रदेशले ल्याएको अभियान हो? बेटी पढाऊ बेटी बचाऊ मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। ओके, क नम्बरको विकल्प करेक्ट रहेको छ मध्य प्रदेश है साथीहरू, मध्य प्रदेशले चाहिँ ल्याएको। प्रश्न नम्बर 15, कोप 27 कुन देशमा सञ्चालन भएको थियो? नर्वे, इजिप्ट, स्पेन र पराग्वे। कोप 27 कुन देशमा सञ्चालन भएको थियो? ल, प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ख नम्बरको विकल्प इजिप्टमा चाहिँ सञ्चालन भएको थियो सर म्याडमहरू। प्रश्न नम्बर 16 तिर लागौँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, आन्तरिक ज्ञानलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो, यो कसको भनाइ हो? आन्तरिक ज्ञानलाई बाहिर प्रकाशमा ल्याउनु Froebel, Pestalozzi, Rousseau, John Dewey. Froebel, Pestalozzi, Rousseau र जोन डिवे कुन चाहिँ करेक्ट रहेको छ? सबै सर म्याडमहरू एकैछिन गेस गर्नुहोला। ओके, आन्तरिक ज्ञानलाई बाहिर प्रकाशमा ल्याउनु भन्ने भनाइ यो फ्रोबेलको रहेको छ है सर म्याडमहरू, फ्रोबेलले भनेका हुन्। प्रश्न नम्बर 17, दरबार स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? भूगोल, इतिहास, अङ्ग्रेजी, क र ख दुवै है साथीहरू। दरबार स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो भने प्रश्न नम्बर 17 को सही जवाब हुन्छ घ नम्बरको विकल्प क र ख दुवै, भूगोल र इतिहास दुवै चाहिँ पढाउन निषेध गरिएको थियो। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुका कारणहरू उल्लेख गर्नुहोस्। विद्यार्थीको प्रकृति थाहा पाउन, शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन, सफल पाठ्यक्रम, असल पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्न र डी घ माथिको सबै। शिक्षा मनोविज्ञानको आवश्यकता घ माथिका सबै रहेका छन् है सर म्याडमहरू। घ नम्बरको विकल्प करेक्ट रहेको छ, माथिका सबै। प्रश्न नम्बर 19, मानव विकास अध्ययन विधि अन्तर्गत लम्बीय विधिको फाइदा कुन होइन? लम्बीय विधिको फाइदा कुन होइन? कम खर्चमा अध्ययन हुने, सांस्कृतिक तथा वातावरणीय परिवर्तनको प्रभावको अध्ययन हुने, गहिरो अध्ययन हुने, परिवर्तनको वास्तविक अध्ययन हुने। ल, प्रश्न नम्बर 19 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 19 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प कम खर्चमा अध्ययन हुने। यो चाहिँ फाइदा कुन फाइदा होइन भने फाइदा भने साथीहरू बेफाइदा हो है। ल, उत्तर बाल्यावस्थाको विशेषतामा नपर्ने विशेषता तलका मध्ये कुन हो? खेलौनाको उमेर, समूहको उमेर, समस्यापूर्ण उमेर, सादृश्यताको उमेर है। उत्तर बाल्यावस्थाको विशेषतामा नपर्ने विशेषता तलका मध्ये खेलौनाको उमेर है साथीहरू। खेलौनाको उमेर भनेको पूर्व बाल्यावस्थाको उमेरलाई खेलौनाको उमेर भनिएको छ। ओके, यो चाहिँ खेलको उमेर हो है साथीहरू, उत्तर बाल्यावस्था खेलको उमेर, खेलौनाको होइन। सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भन्नाले केलाई जनाउँछ? प्रत्यक्ष देखिने व्यवहार, आकारमा हुने परिवर्तन, तुलनात्मक विकासात्मक कार्य, व्यवहारमा हुने परिवर्तन। सिकाइ भन्नाले केलाई जनाउँछ सर म्याडमहरू? निम्न माध्यमिक तह तथा प्राथमिक तहको लागि यो सेट हाम्रो तयार पारिएको छ। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामीको दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ। व्यवहारमा हुने परिवर्तनलाई सिकाइ भनिएको छ। व्यवहारमा हुने परिवर्तन। प्रश्न नम्बर 22, XY सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? XY सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? ग्रेगर, औची, हर्जबर्ग, मास्लो। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प, ग्रेगरले चाहिँ XY सिद्धान्तको प्रतिपादन गरेको। प्रश्न नम्बर 23, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्त शैक्षणिक उपयोगिता हो? ल, कार्यपरक सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न तथा भुल सिकाइ सिद्धान्त। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हो भने प्रश्न नम्बर 23 को करेक्ट एन्सर हुन्छ कार्यपरक। कार्यपरक सिकाइ सिद्धान्त बीएफ स्किनर यसको प्रतिपादक हुन् साथीहरू होइन। ओके, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका बारेमा विचार गर्नुहोस्। यस सिद्धान्तको प्रतिपादन स्किनरले गरेका हुन्। यसलाई उत्तेजना प्रतिक्रिया सिद्धान्त पनि भनिन्छ। यस सिद्धान्तलाई साङ्केतिक सिकाइ पनि भनिन्छ है साथीहरू। विकल्प रहेको छ 1 र 2 ठिक, 3 बेठिक, ख 1 बेठिक, 2 र 3 ठिक, 1 र 2 बेठिक, 3 चाहिँ ठिक, 1, 2 र 3 सबै ठिक भने प्रश्न नम्बर 24 को करेक्ट एन्सर ख नम्बरको विकल्प 1 चाहिँ बेठिक रहेको छ। ओके, एकैछिन साथीहरू, म यहाँ 1 चाहिँ बेठिक भनेको छ है। एक यस शास्त्रीय सम्बन्धन, ओके साथीहरू 1 चाहिँ बेठिक हो है, 1 चाहिँ बेठिक है। शास्त्रीय सम्बन्धन सिकाइको होइन प्रतिपादक चाहिँ प्याब्लभ हुन् साथीहरू है, इवान पी प्याब्लभ हुन् र यो कार्यपरकको चाहिँ स्किनर रहेको छ भने 1 नम्बरको गलत रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 25, पाठ्यक्रम सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो, यो भनाइ कसको हो? पाठ्यक्रम सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो। Rousseau, Robert Ulrich, John Dewey र फ्रोबेल। प्रश्न नम्बर 25 को सही जवाब अनुमान गर्नुहोला। ओके, फ्रोबेलले भनेका हुन् सर म्याडमहरू, ग नम्बरको विकल्प करेक्ट रहेको छ। पाठ्यक्रम सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो भने हामी हिजो बेलुकी 9:30 बजेको क्लासमा यसको बारेमा छलफल गरिसकेका छौँ साथीहरू होइन, जानकारी पाइसकेका छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2076 कहिले चाहिँ स्वीकृत भएको हो भने प्रश्न नम्बर 26 को सही जवाब हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2076 साल 5 महिना 20 गते चाहिँ NCF 2076 जारी भएको हो। प्रश्न नम्बर 27, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ? उद्देश्य, मूल्याङ्कन, विषय वस्तु, क्रियाकलाप, उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, विषयवस्तु अथवा विषय सूची, क्रियाकलाप र मूल्याङ्कन, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, क्रियाकलाप। प्रश्न नम्बर 27 को सही जवाब अनुमान गर्नुहोला। ओके, 27 को ग हुन्छ सर म्याडमहरू, उद्देश्य, विषयवस्तु, विषय सूची, क्रियाकलाप र मूल्याङ्कन चाहिँ पाठ्यक्रमका तत्त्वहरू रहेका छन्। प्रश्न नम्बर 28, दैनिक पाठ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? दैनिक पाठ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विषय शिक्षक र शिक्षा अधिकृत। ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू, विषय शिक्षक। विषय शिक्षकले चाहिँ दैनिक पाठ योजना निर्माण गर्ने गर्दछ। प्रश्न नम्बर 29, अन्तर्क्रियात्मक विधिमा नपर्ने विधि कुन हो? अन्तर्क्रियात्मक विधिमा नपर्ने विधि कुन हो? व्याख्यान विधि, छलफल विधि, प्रश्न उत्तर विधि, सोधपुछ विधि है। अन्तर्क्रियात्मक विधिमा नपर्ने विधि है साथीहरू। ओके, प्रश्न नम्बर 29 को क नम्बरको विकल्प व्याख्यान विधि है साथीहरू। यसले प्रवचन विधि पनि भन्ने गरिन्छ, यसमा छलफल चाहिँ हुँदैन है सर म्याडमहरू, अन्तर्क्रिया हुँदैन, यो शिक्षक केन्द्रित विधि हो है सर म्याडमहरू, यो कुरा पनि नोट गर्नु होला, विद्यार्थी केन्द्रित विधि होइन। प्रश्न नम्बर 30, तुलना गर्ने तथा फरक छुट्याउने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ?
तुलना गर्ने तथा फरक छुट्याउने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? विश्लेषण, प्रयोग, बोध, मूल्याङ्कन। ल, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही जवाब के हुन्छ अनुमान गर्नु होला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प विश्लेषण है, विश्लेषणमा पर्दछ। प्रश्न नम्बर 31 तिर लागौँ। फ्री एन्सर टेस्ट भनेर कुन परीक्षालाई चिनिन्छ? फ्री एन्सर टेस्ट वस्तुगत परीक्षा, लिखित परीक्षा, विषयगत परीक्षा, माथिका सबै। फ्री एन्सर टेस्ट भनेको साथीहरू ग नम्बरको विकल्प है, विषयगत परीक्षालाई फ्री एन्सर टेस्ट भन्ने गरिन्छ हैन। यसमा मौलिकका कुराहरू हामी तपाईहरू मनमा लागेको कुराहरू व्याख्या गर्ने गरिन्छ भने फ्री एन्सर टेस्ट भयो है। माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतः प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्दछ है? माध्यमिक तहको विद्यार्थीको लागि भनिएको छ। ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ ख नम्बरको विकल्प 1 वर्ग मिटर है। अपेक्षा गरिएको साथीहरू हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि अपेक्षा गरिएको छ 1 वर्ग मिटर एकजना विद्यार्थीको लागि क्षेत्रफल हुनुपर्दछ भन्ने अपेक्षा गरिएको छ। प्रश्न नम्बर 33, बहुकक्षा शिक्षणमा कतिजना शिक्षकले पढाउने व्यवस्था हुन्छ? बहुकक्षा शिक्षणमा कतिजना शिक्षकले पढाउने व्यवस्था हुन्छ भने साथीहरू एकजना शिक्षकले है। कक्षा शिक्षण अथवा बहुकक्षा शिक्षण अथवा विषय शिक्षणमा एक एकजना शिक्षकले मात्र पढाउने गर्दछ। बहुकक्षा शिक्षणमा एकजना शिक्षक र दुईभन्दा बढी कक्षाहरू, कम्तीमा दुई वा दुईभन्दा बढी कक्षा भनेपछि बहुकक्षा हुन्छ साथीहरू, तर शिक्षक चाहिँ एकजना नै हुन्छ। विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृद्धि विकासका लागि कुन क्रम अवलम्बन गरेको थियो? विद्यालय सुधार योजनाले है, विद्यालय सुधार योजनाले साथीहरू नवप्रवेशी, अनुभवी, निपुण र त्यसपछि विशेषज्ञ चाहिँ यो चाहिँ शिक्षकको पेसागत वृद्धि विकासका लागि क्रम अवलम्बन गरेका थिए साथीहरू है। साथीहरू अवलम्बन गरेको क्रम यही रहेको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य संस्थागत सुधार ल्याउनु, व्यक्तिगत व्यक्तित्व विकास, सामूहिक कार्यमा सघाउनु, आफ्नो काममा सुधार ल्याउनु। ल, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भन्नु सबै सर म्याडमहरू। Okay, good. घ नम्बरको विकल्प करेक्ट रहेको छ। आफ्नो काममा सुधार ल्याउनु भनेको कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 36, नेपालको वर्तमान कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसलाई दिइन्छ? अपाङ्गता भएका नागरिक, द्वन्द्व पीडित नागरिक, आर्थिक रूपले विपन्न नागरिक, पिछडिएका क्षेत्रका नागरिक है। नेपालको वर्तमान कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसलाई दिइन्छ? प्रश्न यहाँ विकल्प रहेको छ क अ र इ, ख अ र इ, ग हर्षै दीर्घ रहेको छ, घ आ र दीर्घ है। कुन चाहिँ करेक्ट रहेको छ सर म्याडमहरू एकैछिन हेर्नु होला, अनुमान गर्नु होला। ओके, प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प अ र हर्ष इ है साथीहरू। यो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा दिने व्यवस्था नेपालको संविधानमा उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिको शिक्षा सम्बन्धी कार्यमा कुन कुन पर्दैन? विद्यालयको नामाकरण, विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने, बाल उद्यानको व्यवस्था, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति। कुन कुन पर्दैन है साथीहरू? भनेपछि विद्यालयको नामाकरण यो चाहिँ पर्दैन है साथीहरू। अ र यो चाहिँ है दीर्घ है, यो चाहिँ यो र विद्यालयको नामाकरण यो चाहिँ पर्दैन। विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने र बाल उद्यानको व्यवस्था गर्ने यो कुराहरू वडा समितिको काम अन्तर्गत पर्दछ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। ल, प्र छनौटका आधार र अङ्कलाई समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् है साथीहरू। समूह क र समूह ख बीचमा जोडा मिलाउनु छ, तपाईहरु भिडियोले हेर्नुहोला। तालिम, शैक्षिक योग्यता, विद्यालय विकास प्रस्ताव 14 अङ्क, 12 अङ्क र 25 अङ्क भने साथीहरू प्रश्न नम्बर हामी अहिले 38 मा आइपुगेका छौँ। प्रश्न नम्बर 38 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प है। तालिम बापत 12 अङ्क, त्यस्तै शैक्षिक योग्यता बापत 25 अङ्क र विद्यालय विकास प्रस्ताव बापत 14 अङ्क दिने व्यवस्था गरिएको छ है सर म्याडमहरू। प्रश्न नम्बर अहिले हामी 39, विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो? विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी विद्यालय प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, विद्यालय प्रधानाध्यापक, क र ख दुवै, सामाजिक लेखा परीक्षण समिति कसको हुन्छ है सर म्याडमहरू? विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी। ओके, क र ख दुवै है, व्यवस्थापन समितिको र विद्यालय प्रधानाध्यापकको दुवैजनाको हुन्छ। शिक्षा नियमावली 2058 अनुसार है, 59 हुन्छ है सर म्याडमहरू। शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? साक्षरता शिक्षा भनेको छ। साक्षरता शिक्षा साथीहरू 15 देखि 45 वर्षका निरक्षरहरूलाई दिने गरिन्छ है। प्रश्न नम्बर 41, दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? Radio, telegraph, telephone, television. Okay, television. Okay, telephone रहेको छ है सर म्याडमहरू। दोहोरो सूचना प्रवाह गर्ने टेलिफोन मात्र रहेको छ। रेडियोबाट उताबाट मात्र बोल्ने गर्छ, हामी सुन्छौँ। टेलिग्राममा पनि बोल्ने मात्र सुन्ने गर्छौँ हामी। टेलिफोनमा बोल्ने कुराकानी गर्ने भनेको दोहोरो सूचना प्रवाह भयो है साथीहरू। टेलिभिजनमा पनि मात्र हामी भिडियो हेर्छौँ र सुन्ने गर्छौँ, दोहोरो सूचना प्रवाह हुँदैन है। विद्यालयको एमिस कोड नम्बर कति अङ्कको रहेको छ है साथीहरू? हाल विद्यालयको एमिस कोड नम्बर 9 अङ्कको रहेको छ है, 9 अङ्कको। नोट गर्नु होला है सर म्याडमहरू, 9। सबभन्दा लास्टमा थपिएको बटन चाहिँ EIE रहेको छ है, EIE। प्रश्न नम्बर 43, नेटवर्कको पनि नेटवर्क केलाई भनिन्छ? इन्टरनेट, इमेल, गुगल, वेबसाइट है सर म्याडमहरू। नेटवर्कको पनि नेटवर्क भनेर केलाई चिनिन्छ भने इन्टरनेटलाई है। नेटवर्कको पनि नेटवर्क इन्टरनेट रहेको छ। विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग पहुँचमा वृद्धि गर्न, प्रभावकारी शिक्षण गर्न, दिगो विकास, दिगो सिकाइ सिकाउन र घ माथिका सबै भने घ नम्बरको विकल्प माथिका सबै पहुँचमा वृद्धि गर्न, प्रभावकारी शिक्षण गर्न, दिगो सिकाइ सिकाउनको लागि विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने गरिन्छ। प्रश्न नम्बर 45, मुख्यतः साइबर अपराधमा तलको मध्ये कुन पर्दैन? साइबर अपराधमा तलको मध्ये कुन पर्दैन? गोपनीयता भङ्ग, कम्प्युटर जालसाजी, अनाधिकृत तवरले कम्प्युटर बिक्री वितरण, कम्प्युटर स्रोतको चोरी है साथीहरू। प्रश्न नम्बर 45 को सही जवाब हुन्छ ग नम्बरको विकल्प अनाधिकृत तवरले कम्प्युटर बिक्री वितरण गर्नु साइबर अपराध होइन है सर म्याडमहरू। यदि कारलाई साङ्केतिक भाषामा BZQ भनिन्छ भने TRAIN ट्रेनलाई के भनिन्छ? ल, कारलाई BZQ भनिन्छ भने TRAIN ट्रेनलाई के भनिन्छ सर म्याडमहरू? प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प SQZHM है। यो कुरालाई तपाईँहरू भिडियो रोकेर पढ्नुहोला र बुझ्नुहोला। समूहमा नमिल्ने पत्ता लगाउनु सर म्याडमहरू, मुला, गाजर, आलु, काँक्रो। ल, यो प्रश्नहरूको सही जवाब के हुन्छ सर म्याडमहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। समूहमा नमिल्ने मुला, आलु, गाजर र काँक्रोमा कुन चाहिँ समूह मिल्दैन, यो प्रश्न तपाईँहरूको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 48, जङ्गलको जडीबुटी भए समुद्रको के हुन्छ? माछा, सुन, पानी, ढुङ्गा। जङ्गलको जडीबुटी समुद्रमा के हुन्छ? ल ओके साथीहरू, प्रश्न नम्बर 48 को सही जवाब ग नम्बरको विकल्प हो, पानी है सर म्याडमहरू। प्रश्न नम्बर 49, रामले एउटा काम 10 दिनमा र श्यामले 15 दिनमा पुरा गर्छन्, दुवैले सँगै काम गरे काम कति दिनमा पुरा हुन्छ? 4 दिन, 5 दिन, 6 दिन र 8 दिन हैन। रामले 10 दिनमा, श्यामले 15 दिनमा पुरा गर्न सक्छन् भने दुवैजना सँगै काम गर्यो भने कति दिनमा सक्छ है सर म्याडमहरू? अनुमान गर्नुहोस् त। ओके साथीहरू, 6 दिन है, 6 दिनमा पुरा गर्न सक्छ। ल ठिक छ। प्रश्न नम्बर 50, एक कर्मचारीले 8 घन्टामा काम पुरा गर्छ, अर्कोले त्यही काम 12 घन्टामा गर्छ, दुवैले सँगै काम गर्दा कति समय लाग्छ है? दुवैजनाले सँगै काम गर्यो भने कति समय लाग्छ सर म्याडमहरू भन्नुहोस् त, गेस गर्नु त। 8 घन्टा, 4 घन्टा 80 मिनट। ओके, त्यस्तै अलि मिस्टेक भएको छ साथीहरू है। सही जवाब यसको चाहिँ 4 घन्टा, 4.8 घन्टा रहेको छ है सर म्याडमहरू, 4.8 घन्टा चाहिँ समय लाग्छ।
ल र साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।